छौँ। यहाँ गाडीमा बस्नुभएको छ। हाई भन, हाई भन। वाउ। यता
हामी भिडियो आयो। हामी पनि छौँ यसमा।
सबैजना हामी आज घुम्न जाँदैछौँ रमाइलोको लागि। कहाँ जाँदैछौँ साथीहरू, हजुरहरू हेर्दै जानुहोला। अहिले हामी चाहिँ झापा जिल्लाको बुधबारेबाट चाहिँ उत्तरतर्फ लागिसकेका छौँ।
छ।
एकदम सुनसान रमाइलो ठाउँ खोज्दै खोज्दै आज हामी फेरि यता जाँदैछौँ बाटोमा। एकदम रमाइलो छ यात्रा साथीहरू। यहाँ चाहिँ रमाइलो मानी मानी बाहिर एकदम दृश्य अवलोकन गर्दै हुनुहुन्छ। यता हाय टोपीवाली,
टोपी दामी छ,
टोपी दामी छ। यता भाइ पनि रमाइलो भाइ भेला हुनुभएको छ। भेला भएर जाँदैछौँ सबैजना
भाइरल सिरिजतर्फ।
बाहिर सिरिजतर्फ।
त्यहाँबाट सानो हाम्रो माथि घुमेको पुल
कहाँ कहाँ हुन्छ रमाइलो ठाउँहरू, हजुरहरूलाई नयाँ नयाँ ठाउँमा गएर चाहिँ प्रकृतिले मनोहर दृश्यहरू, शान्ति ठाउँहरू अवलोकन गराउँदैछु। साथीहरू कृपया भिडियो राम्ररी हेरिदिनु होला। अब हामी लाग्दैछौँ बुधबारेबाट उत्तर, सिधै उत्तर साइड। रमाइलो छ हाम्रो झापा जिल्लाको बुधबारे बजार। झापा जिल्ला त्यसै पनि सुन्दर ठाउँ हो। झापामा विभिन्न रमणीय स्थानहरू, पर्यटकीय स्थलहरू, धार्मिक स्थलहरू धेरै रहेको कारणले गर्दाखेरि झापा एकदम सुन्दर लाग्छ आफूलाई। जाँदैछौँ हामी, जाँदैछौँ जाँदैछौँ, अझै माथि जाँदैछौँ, माथि माथि हरियो खोलातर्फ लागिसकेका छौँ हामी। हरिया खोलातिर बाटो हरिया बुधबारे ठ्याक्कै कटेर माथि माथि पहाडको दृश्य एकदम सुन्दर देखिन थालिसकेको छ। अब रमाइलो छ यात्रा साथीहरू, एकदम लास्ट अन्तिमसम्म हेरिदिनु होला साथीहरूले। रमाइलो छ। टाढा टाढाबाट भए पनि आउन नसक्नु भएका साथीहरूले पनि दृश्य अवलोकन गरेपछि रमाइलो छ दृश्य। गाडी जाँदैछ, हाम्रो गाडी जाँदैछ। बुधबारेबाट बर्मे साइड लागिसकेका छौँ। बाटोको साइड साइडमा घरहरू रमाइलो।
भाइको आइपुग्यो।
अब मेरो आइपुगेपछि ल राम्ररी जानु।
ल ल भाइ, राम्ररी जानु होला। खुसी लाग्यो भाइलाई भेटेर। खुसी हुँदैछन् यहाँ नानी बाबुहरू घुम्न गएर।
ल।
त्यही त अनि रमाइलो छ। डाँडा काँडा आफूलाई हुन्छ हुन्छ भाइ, डाँडा काँडा एकदम रमाइलो छ साथीहरू। पहाड तराईमा बस्ने मान्छेलाई, उजाड ठाउँमा बस्ने मान्छेलाई पहाडको हरियाली देखेपछि त्यसै रमाइलो लाग्छ साथीहरू। रमाइलो छ।
होइन।
जाँदैछौँ हामी, आउँदैछौँ।
यही हो भन्छ, म त होइन भन्छु नि।
रमाइलो छ यात्रा साथीहरू। हामी रमाइलो छ, पहाड डाँडा काँडा हरियाली आउँदैछ साथीहरू। अम्बिसो दायाँ बायाँ अम्बिसो छ। हजुरहरूले अम्बिसोको कसो देख्नु भएको छैन, हेर्नु होला साथीहरू। सुपारी बगैँचा, खोला घारी रमाइलो छ। हामी अझै सुन्दरता अझै भरिपूर्ण ठाउँतिर लाग्दैछौँ साथीहरू। चिसो मौसम, तराईको गर्मीभन्दा यता पहाडको चिसो बढिरहेछ। चिसो चिसो हावा, तातो तातो घाम, चिसो चिसो हावा, एकदम सुन्दरताले भरिपूर्ण छ साथीहरू।
जङ्गलमा गएर छोडिदिन्छ रमाइलो।
सुन्दर फुलै फुलबारी साथीहरू। अम्बिसो घारी छ, अम्बिसो चिसो हामी पढाएको छौँ नि।
अनि ज्ञान पाउँछ होला नि त।
अम्बिसो वरिपरि सानो सानो भए हुन्थ्यो होला। रमाइलो छ। हामी सुनमाईतर्फ लाग्दैछौँ। प्रकृतिले भरिपूर्ण रमणीय स्थान सुनमाई। गाडी जान्छ, अम्बिस घारी आयो, अम्बिसो घारी। हेर्नु त साथीहरू, अम्बिसो, आहा, अम्बिसो घारीमा मान्छेले सुसु पनि गर्दैछ। अम्बिसो काट्दै रहेछन् साथीहरू। भिडियो भइरहेको छ। आहा, कति राम्रो सुन्दर ठाउँ रहेछ साथीहरू। वाउ, सुन्दर हरियाली सुन्दर ठाउँमा हामी आइपुगेका छौँ।
आमा छोरी हो।
सुन्दर छ हरियाली साथीहरू।
त्यही भनेको अनि डराउनु भएन।
हरियो परियो डाँडा काँडा सुपारी बगान, लु हेर्नु होला साथीहरू, दृश्य एकदम सुन्दर छ। बाटोको साइड साइडमा सो मच भाइ, हामीलाई ल्याएर चाहिँ सुन्दर ठाउँमा ल्याएर हामीलाई सहयोग गर्नुभएकोमा thank you so much भाइ।
कन्ट्याक्ट नम्बर राख्नु, भरे चाहिन्छ भने भरे फोन गर्नु।
हुन्छ कान्छी, कन्ट्याक्ट नम्बर टिप त। कार्ड छैन भाइ?
हजुर, कार्ड।
कार्ड छ कान्छी? हेलो, फाइनल्ली साथीहरू हामी चाहिँ फाइनल्ली आइसकेका छौँ
यही हो सोसाइटी पोइन्ट।
झापा जिल्लाको बर्ने सुनमाईमा रहेको सुसाइड पोइन्ट रे। यो चाहिँ एकदम सुन्दर ठाउँ, जबेबर प्राकृतिक पार्क, बुद्ध शान्ति पर्यटकीय पार्क बुद्ध शान्ति। यहाँ चाहिँ माथि भ्युज टावर रहेछ। वाउ, सुन्दर तल खोला, भ्यू टावर सुनमाई खोलामा हामी आइपुगेका छौँ। सुनमाईको नजिकै पर्यटकीय पार्क। वाउ, सुन्दर छ तल खोला। आहा, रमाइलो छ साथीहरू। हजुरहरू पनि आउनुभएको छैन भने यहाँ चाहिँ आएर झापा पहाड र तराईलाई जोड्ने बर्नेको सुनमाई।
आकृति ए लडी छ यता छेउमा, ए लडी छ।
वाउ, सुन्दर।
आकृति कता गयो? आकृति कता गयो?
त्यता छेउछाउ छन् अय कान्छी,
ए त्यता नजा, त्यता
सुन्दर छ।
हो, त्यहीँ हो, त्यही सुसाइड भने त्यही हो, त्यहीँबाट हाम फाल्नु।
अलिक पर चाहिँ झोलुङ्गे पुल छ। हजुरहरूलाई म झोलुङ्गे पुल पनि अहिले लगेर देखाउने छु। यो चाहिँ पर्यटकीय पार्क बुद्ध शान्ति 7मा रहेको जरेबर पर्यटकीय पार्क हो। जिब्रो पनि बटारिन्छ हो बेला बेला त। एकदम रमाइलो छ साथीहरू। Thank you so much हजुरहरूलाई यो भिडियो हेरिदिनु भएकोमा। ल हजुरहरूलाई क्रमशः म देखाउँदैछु। फाइनल्ली मैले यो भिडियोलाई अहिले यतिमै अन्त्य गर्छु साथीहरू। भिडियो पुरा हेरिदिनु भएकोमा thank you so much सबै साथीहरूलाई। आदरणीय साथीहरू, यो चाहिँ बुद्ध शान्ति गाउँ नगरपालिकाको चाहिँ झोलुङ्गे पुल हो। पूर्वाञ्चलको सायद यो लामो पुल होला,
कोही आइरहेछ नि न्यु मनिषाले, मनिषा के गरेको सातो गएन भनेर
सबैभन्दा लामो पुल होला। एकदम यहाँ डरलाग्दो रहेछ तर्नलाई, हेर्दै काम छुट्ने जस्तो,
जे भन्यो त्यो गर्न थाल्यो भने त।
एकदम डरलाग्दो पुल छ। लामो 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 पुल छ। त्यहाँ पुल तरेर चाहिँ रमाइलो गरौँ भनेको, अब खोइ आँट आउने हो कि होइन।
हामी अलिक जान्छौँ उता नि ल।
बुद्ध शान्ति गाउँपालिकामा रहेको यो सुनमाई खोलाको झोलुङ्गे पुल साथीहरू। वल्लो डाँडोबाट पल्लो डाँडोमा जान चाहिँ यो झोलुङ्गे पुल एकदम काम गरेको रहेछ। अब यहाँ म पनि जाँदैछु साथीहरू। अब कतिसम्म जाने डर लाग्छ लाग्दैन, म त खै जान सक्छु कि सक्दिनँ जस्तो लाग्यो है साथीहरू। बाफ्रे,
होइन, हलिँदैन।
जान सक्नु भएन?
मजा आयो। ल ल ल, झर्नु त कहाँ झर्छ?
जान सक्नुभयो कि भएन?
यत्रो डह्रो बाँधेर चाहिँ कहीँ झर्छ?
यस्तो इन्जिनियर लगाएको छ यो।
लु म चाहिँ जहाँ गइनँ हेर्नु बुढो।
किन आऊ न, के देखाउन के अरे उसमा
झोलुङ्गे पुल हेर्नु न, सबैजना पर पुगिसक्नु भएको छ। मलाई चाहिँ डर लाग्दैछ,
ऊ केटाकेटी दौडेर पुगिरहेको छ। के भयो? डर लाग्यो?
चक्कर लाग्यो बहिनी।
त्यो मोबाइल राख अब, बन्द गर।
लु साथीहरू, अब यहाँ लु म चाहिँ फर्केँ हेर्नु। म बरु कहाँ पुगेँ हुने आमामा।
त्यो मोबाइल राख तिमी, झर्छ अहिले फेरि मोबाइल।
एकदम रमाइलो छ साथीहरू, एकदम। यो चाहिँ झापाको बर्ने स्थित रहेको टिमाई नि यो
बुद्ध शान्ति गाउँपालिका
टिमाई होइन, बुद्ध शान्ति झापा जिल्लामा रहेको बुद्ध शान्ति गाउँपालिकामा पर्ने यो वार्ड नम्बर 7 र 6 जोड्ने यो झोलुङ्गे पुल।
वार्ड नम्बर 7 र 6 जोड्ने, र 6 जोड्ने।
यस्तै बेला
गरेर 6बाट कटेर 7मा आइसकेका छौँ हामी। गइसक्यो, एकदम रमाइलो रहेछ ठाउँ साथीहरू। हजुरहरू पनि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ साथीहरू, कमेन्ट गर्नुहोला। एकदम रमाइलो सुन्दर शान्त नेपाल भन्छ नि, यही हो। एकदम रमाइलो छ झापा जिल्ला। तल टिमाई खोला छ, तल टिमाई, माथि झोलुङ्गे पुल, डाँडा काँडा वरिपरि रमाइलो झापा, सुन्दर झापा जिल्ला। हजुरहरूले पनि आएर भ्रमण गर्नुहोला, यहाँको प्राकृतिक दृश्यमा रमाउनु होला साथीहरू। हेलो बुनेहरू, लु यहाँ सबैजना फोटो खिच्दै हुन्छ, रमाइलो छ ठाउँ। अब यो पारी कसरी जानु साथीहरू, वारी त बल्ल बल्ल आइयो, अब पारी जानु मुस्किल छ। खाऊ भने नखाऊ भने दिनभरिको शिकार, खाऊ भने कान्छा बाउको अनुहार भन्छ नि, त्यस्तै। अब कसरी जानु पारी, हिँडेर पारी तर्दा 1 घन्टा लाग्छ अरे बसे, अब पुलबाट त जानै पर्यो। डराउँदै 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 आइयो, अब फेरि जानुपर्छ, जानै छ, घर त पुग्नु पर्यो। ल साथीहरू, आजको यो रमाइलो झापा जिल्लाको बर्ने स्थित सुन्दर झोलुङ्गे पुल, पूर्वाञ्चलमा पनि लामो होला सायद यो। ओहो रमाइलो छ साथीहरू, रमाइलो छ, रमाइलो छ। उहाँ हेर्नुहोस् त साथीहरू, पुल कति लामो छ। बिचमा चाहिँ मैले भिडियो गर्न सकिनँ डरले। बाफ्रे साथीहरू, कति लामो डरलाग्दो झोलुङ्गे पुल रहेछ भने। उस अब हिँडेर पारी जाउँ भने पनि 1 घन्टा लाग्छ अरे हेर्नु। अब यो पुल पारी कटेर जान सक्ने स्थिति छैन साथीहरू, हेर्नु होला। आमामा, अघि त मैले भिडियो बनाउनै सकिनँ बिचमा त डरले। अब चाहिँ अलिक साहस आयो साथीहरू। आमामा, छुर्पी खाँदै खाँदै हिँड्दा पनि भएन डरले। यहाँ हेर्नु त, अर्को नडराइ आउँदैछ माथि। बाफ्रे रमाइलो, गजब रमाइलो, रमाइलो त रमाइलो, गजब रमाइलो, गजब रमाइलो भयो। ए डर लाग्दो म।
पर चाहिँ हेर्नु पर्दो रहेछ
पर पर हेरेर हिँड्नु पर्दो रहेछ कि।
टाढो
बिच भयो, बाटो छोडिदिउँ भाइ।
यत्रो बाटो
बाफ्रे यो घुस्दैछ नि त मान्छे,
भित्तामा गएर यति
त्यही त भनेको,
छैन, मान्छे धेरै छैन, मान्छे धेरै भएको बेला चाहिँ जानु पऱ्यो।
मान्छे धेरै रहन्छ।
अनि बाइक लिएर गएको अरे एकजना पुलिसले पक्रेछन् उता।
यहाँबाट अन्त
सुइँ लिएर गयो
होइन जान्छ।
है, जान्छ होइन नि, हिम्मत चाहियो, डर चाहियो।
बाइक त जान्छ तर कुदाउने होइन त, रिक्स। हिम्मत नहुने मान्छेले कहाँ कुदाउँछ र बाइक। बाफ्रे
बल्ल
कुदाउने पनि होइन नि त यो।
कस्तो राम्रो यहाँको घर पूजा त पुरै
साथीहरू बिजोग रमाइलो, रमाइलो त रमाइलो छ, तर डरले मुटु धरान धन्कुटा धरान धन्कुटा गर्दैछ है साथीहरू।
किन पहिलो बाटो
अलिकति ल बाटो के अलिक छिटो हिँड्नु,
हेर्न मन लाग्छ नि त हौ,
नहेरी पर हेर, डर लाग्छ भने पर पर हेर्ने,
पर हेर्नु, भुइँमा नहेर्नु।
डर पनि लाग्दैछ हेर्न।
हेर्न म चाहिँ तल हेरेको छुइनँ, बरु पर गएर यता हेर्ने।
ऊ पर कस्तो राम्रो पाना बनाएर त्यो गरेको।
लु हिँड न छिटो,
के खोज्न हिँड्यो यस्तो भइरहेछ
आकृति
म त अगाडि अगाडि
नडराइकन हिँड न, केही पनि हुँदैन।
फोटो खिच्दिएको।
मोबाइल झऱ्यो भने चाहिँ फेरि चिप्लिन्छ है।
मोबाइल लिन जान 2 घन्टा लाग्छ।
2 घन्टा पनि पुग्दैन,
मोबाइल भेट्ने चाहिँ गर्नु।
अनि झऱ्याम जुरुम भइहाल्छ नि।
पुग्दैन।
लु हाट साट हुने चुप लाग्यो, खोइ कहाँ छ हाट?
खोइ
लु हार्ट सेप, हार्ट सेप हेर तिमीहरूलाई हार्टकै म
आठ सेप र थार्ड सेप। ऊ पर कस्तो राम्रो।
हट बनाएको
हामी त पुगेर आयौँ बल्ल बल्ल। अब हजुरहरू कसरी पुगेर आउनुहुन्छ? यहाँ चाहिँ अलिक हल्लिँदो रहेछ नि।
खोइ कहाँमा लानुभयो? हो नि त यो।
बिचमा अलिक छिटो छिटो जाउँ न बिचमा चाहिँ।
होइन होइन, केही डर लाग्नु पर्दैन, डराउनु पर्दैन,
आखिर झरिने ठाउँ छैन, झर्दैन होइन। डर लुकाउने चाहिँ
बिस्तारै हिँड्नु केही गर्दैन क्या,
डर लुकाउने चाहिँ ठाउँ हुँदो रहेछ नि त।
केही हुँदैन, केही हुँदैन, आराम
को हो ऊ र गु गर्ने चाहिँ फेरि? ऊ र सु डर लागेको होला।
कति हल्लाउनु भएको तपाईँहरूले?
हल्लाएको होइन बाबा, बिचमा भएपछि आफै हल्लिन्छ,
ठ्याक्क भन्नुभयो बिचमा।
केही गर्दैन त्यो।
आफै हल्लिहाल्छ नि। यो बिचमा आएपछि, बिचमा भएपछि हल्लिन्छ।
नचाहिकन आयो केही
नामै त झोलुङ्गे पुल अनि
यहाँ भुइँचालो आयो भने अहिले के गर्छ?
हजुर, नामै त झोलुङ्गे पुल। आऊ है साथीहरू, लु आऊ है, आऊ है। आउँदाखेरि चाहिँ अलिक डर लाग्यो, अलिक जाँदा चाहिँ अलिक डर लाग्यो।
बानी परेँ म पनि बिपल्ट हिँड्दा।
उकालो चाहिँ अब साह्रो पर्छ।
बानी भएपछि। कति शीतल हावा, सर खोलाको चिसो हावा साथीहरू।
आइडिया
आहा, मोबाइल धेरै घुमाउनु पनि सकेको छुइनँ डरले, झऱ्यो भने पनि के गर्नु साथीहरू। अब त सजिलै रहेछ। आऊ है, आऊ साथीहरू, आऊ। कहाँ आइपुग्यौ?
कसरी
त्यही त, यो त यति
कसरी
यस्तै हुन्छ, यस्तो डर लाग्दो भए म त भयो बरु।
यस्तोमा अहिले हुँदैन।
यस्तामा त झरो पनि तल भेटिँदैन, झऱ्याम जुरुक हुन्छ।
अहिले खिच्नु त हामी बिस्तारै फर्किँदाखेरि अब